दर्शकवृन्द, हामीसँग हुनुहुन्छ ताहिर अली। यस रूपन्देही जिल्लामै यो नौलो नाम होइन। राजनीतिदेखि लिएर समाजसेवीको रूपमा ताहिर अलीको नाम लिने गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सक्रिय कार्यकर्ता ताहिर अली पार्टीको विभिन्न पद हुँदै अहिले केन्द्रीय सदस्यको रूप।
वास्तवमा विवेकजी, अहिले एकातर्फ यो सङ्कट जुन कोरोनाको आएछ, अहिले निकै नै सङ्कट देशभरिमा छ, हाम्रो जिल्लो पनि अछुतो छैन। अहिले त्यतातिर पनि मान्छे कोही बिमार हुन्छ, कोही के हुन्छ, कोही के हुन्छ, कहिले डाक्टर कहाँ उहाँलाई पुर्याउने केही सहयोग लिएर, अनि त्यस्तै जनताको जुन अहिले प्रकार अहिले काम कसैको के काम पर्छ, कसैको के पर्छ, कहिले पुलिसमा पर्छ, कसैको जिल्ला प्रशासन, कसैको मालपोत, कसैको गाउँपालिका नगरपालिका भन्ने त्यो जनताको कामलाई ठाउँमा पुर्याइदिने काम हामी गरिराखेका छौँ। विवेकजी, अहिले नेपालको राजनीति मलाई लाग्छ 21औं शताब्दीमा जुन प्रकारले नेपालको राजनीति अहिले भइराखेको छ, यस प्रकार जनताले कहिले दुःख पाएको थिएन। अहिले नेपाली जनताले हरेक ठाउँमा आहत पाइराखेका छन् र हेर्दाखेरि बिना अभिभावक बिना सरकारको देश चलिरहेछ बेलगामले। ठाउँ ठाउँमा हामी देखिराखेका छौँ। यदि स्वास्थ्यको काम आयो भने अहिलेको सरकारले हामी जनतालाई स्वास्थ्यको जुन मेडिकल खर्च हो, जुन मेडिकलमा भर्ना गर्नुपर्ने हो, जे हो, म त्यो हामी हेर्न सक्दैन। अहिले राहत दिइरहेछ, राहतको कुरा आयो भने हामी राहत दिन सक्दैन। यानि नेपालमा अहिले हेर्दाखेरि जहाँ तहीँ सरकारको शून्यता हामी देखिराखेका छौँ विवेकजी।
अनि जस्तो अहिले भन्दाखेरि स्थानीयमा
अहिले वास्तवमा स्थानीयमा जुन प्रकारले हामी सिंहदरबारको कल्पना गरेका थियौँ, अहिले स्थानीय निकाय त्यस्तो हामी देख्न पाएनौँ। मैले पहिला पनि भनेको थिएँ तपाईँको स्टुडियोमा, अहिले तपाईँ गाउँपालिकालाई हेर्नुहोस्, अहिले कुनै पनि जुन प्रकारले जुन स्पिडमा उहाँहरूले जानुपर्ने त्यो स्पिड उहाँहरूले देखाइराख्नु भएको छैन। अहिले गाउँपालिकाबाट जुन प्रकारले नेपाल सरकारले गाउँपालिकालाई एउटा बलियो सरकारको रूपमा बनाउने र यहीँबाट जनताको निदान समस्यालाई निदान गर्ने त्यो हामीले हेरिराखेको छैन। गाउँ गाउँमा अहिले बर्सातको सिजन थियो, वास्तवमा धेरै ठाउँ यस्ता छन् जहाँ हामी सडक बनाएका छैनौँ, हामी नाली बनाएका छैनौँ। धेरै ठाउँ मान्छेहरूले गाडी जाने ठाउँहरू छैन, गाडी जाने अहिले यातायात राम्रोसँग गुडिराखेको हामी देखिराखेको छैन। हामी ट्र्याक्टरको खेतीमा गरिराखेको छौँ, हाम्रो अहिले धान काट्ने मसिनहरू गइराखेको छ। ठाउँ ठाउँमा त्यस्तो अवरोधहरू हामी देखेका छौँ। धेरै जनताको गुनासाहरू छन्। अहिले वास्तवमा अहिले जुन प्रकारले अब यो एउटा कारण जुन प्रकारले कोरोना रोगको एउटा महामारी फैलियो, जनताले काम गर्न पाएनन्, अहिले भुकमरीका शिकार हामी देखिराखेको छौँ। जनता काम नपाएर हेरिरहेछ कहीँ कसैले काम दिन्छ कि, कामै छैन। सारा जनता परेसान परेसान छन् र जो पनि जुन क्षेत्रमा पनि काम गर्ने स्थिति थियो सबै बाटो बन्द छन्। यस प्रकार दयनीय अवस्था हामी देखिराखेको छौँ। वास्तवमा अहिले जुन प्रकारले अहिले कोभिड-19 को कुरा पनि आएछ, पार्टी विस्तार पनि गर्नु पर्यो। हामी धेरै भिडभाड नगरिकन तपाईँ हेरिराख्नु भएछ, पार्टी विस्तार गर्दाखेरि सामाजिक दूरी हिजो पनि हामी गरेको थिएँ लुम्बिनीमा, सामाजिक दूरीलाई कायम गरेर अनि त्यो कस्तो छ भने अलिक कम भिडभाड गर्ने अनि मास्कको प्रयोग गर्ने, कम भिडभाड गर्ने, धेरैभन्दा धेरै कम उपस्थिति होस् भन्ने, एकदम महत्त्वपूर्ण व्यक्तिहरूलाई बोलाउने त्यस्तो व्यक्तिहरूलाई हामी अहिले प्रयोग गरेको छैन। पार्टी पनि चलाउनु पर्ने भएको हुनाले, सङ्गठन पनि बनाउनु पर्ने भएको हुनाले, आपदासँग निपट्नु पर्ने भएको हुनाले अलि पार्टीमा धेरै भिडभाड नगरिकन सुस्तले हामी पार्टी सङ्गठनमा पनि भिडेका छौँ। उहाँहरूले यो मेरो यो तेरो, अहिलेको स्थानीय सरकारहरूले यो मेरो यो तेरो यो भावना छोडिदिनुपर्छ। विवेकजी, प्रतिनिधि बनिसकेपछि, जितिसकेपछि, निर्वाचित भइसकेपछि यो नेपाली जनता, यो गाउँपालिकाको जनता, जुन गाउँपालिकाको जनता, जुन नगरपालिकाको जनता, त्यही प्रतिनिधिको सबै हो। अनि आफ्नो मान्छे गयो भने उसको काम गरिदिने, आफ्नो मान्छे गयो भने व्यक्तिगत लाभका कुरा गरिदिने, अन्य गयो भने नगरिदिने, राहत बाँड्दाखेरि आफ्नो मान्छे गयो भने उसलाई राहत दिने, अन्य मान्छेहरूले जुन पीडा बोध भइरहेका छन् तिनीहरूले राहत नदिने, यस्ता कुराहरू जुन कि अहिलेको जनप्रतिनिधिहरू जनताले हेर्दाखेरि कि यो त मेरो भएन। हुन त उहाँहरूले जो निर्वाचित मान्छे हो त्यो सबैको हो, सबैलाई समान रूपमा राजनीतिमा कब को हुन्छ कसको के हुन्छ ठेकान हुँदैन। जनताको काम यो मेरो यो तेरो उहाँहरूले छुट्याएर गर्नु भएन। उहाँहरूको मान्छे गयो भने औषधि खर्च 20,000 देखि 25,000 दिइदिने, अन्य मान्छे गयो भने उसलाई औषधि खर्च नै नदिने गरिब मान्छेहरूलाई। त्यसकारण उहाँहरूले यो सबै कुरो उहाँहरूको मान्छे गयो भने एनजिओको काम गर्न उसलाई दिने, उसको मान्छे छैन भने एनजिओ आइएनजिओको काम गर्न नदिने, यस्तो कहाँ यस्तो देश चल्छ र यस्तो स्थानीय निकाय कसरी चल्छ? सबैलाई यो होस् खुसीका साथ यो गाउँपालिका मेरो हो, यो नगरपालिका मेरो हो, यो स्थानीय निकाय मेरो हो, यो भावना उहाँहरूले लाउन जरुरी छ। वास्तवमा मैले जहिले पनि यहाँका जनताहरूले वास्तवमा बाटोघाटो, शिक्षा दीक्षा, खानापिना, उद्योग धन्दा र दैनिक कष्टकर जीवन जुन छ जनताको त्यो राम्रो होस् भन्ने चाहना मेरो हृदयबाट मेरो चाहना हो। र मेरो वास्तवमा मैले सुझाव दिन्छु, मैले तपाईँ भन्नुभयो कि तपाईँ बहुत कम मतले चुनाव हार्नु भएको थियो, त्यो बेला मलाई याद छ यही रोहिणीबाट मैले गाउँपालिका अध्यक्षमा लडेको थिएँ। मेरो त्यो बेला र सबैलाई थाहा छ कि त्यो बेला जित हुँदा हुँदा पनि प्राविधिक कारणले 150 भोटले म चुनाव हारेँ। तर चुनाव हारिसकेपछि मैले निरन्तर जनताको प्रत्यक्ष दुख सुखमा म छु, मैले कहिले पनि पीठ देखाएर भागेको छैन। किनभने मैले राजनीति र सामाजिक काम दुवै सँगसँगै गरेको हुनाले र जनतासँग धेरै अट्याचमेन्ट मेरो भएको हुनाले मैले कहिले पनि उहाँहरूको दुःख हेरेर मैले पीठ देखाएर भाग्ने मान्छे नै होइन। त्यसकारण त्यो बेला पनि मैले जनतालाई प्राविधिक कारणले मैले त्यो बेला चुनाव हारेँ। हेर्नुहोस्, अझ पनि मान्छेहरूले भन्छन् गाई गोरु, गाई चुनाव चिन्ह तपाईँ गोरु नभएको भए 725-26 भोट मेरो गोरुमा गयो। तर मैले त्यति कम मतले हारिसकेपछि मैले जहिले पनि एउटा रचनात्मक विपक्षको रोल जे हुन्छ, रचनात्मक सत्ता पक्षले राम्रो काम गर्यो भने उहाँलाई सहयोग गर्ने, त्यस्तो गलत काम गर्यो भने उहाँ जनताको सामुन्ने मैले देखाइदिने काम मैले बेला बेलामा तपाईँको स्टुडियो मार्फत, मैले आफ्नै सामाजिक सञ्जाल मार्फत हामी तमाम ठाउँमा त्यो भनेका छौँ। उहाँहरूले यदि सम्झनुहुन्छ, ऊ व्यक्तिगत विरोध, मैले व्यक्तिगत विरोध गरेको छैन, सल्लाह मैले दिएको छु। किनभने भोलि स्थानीय निकायले नराम्रो काम गर्दै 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 गयो भने राम्रो काम कम नराम्रो काम धेरै भयो भने त्यो भोलि के हुन्छ, पाएको स्थानीय निकायले सुविधा त्यो कटौती हुन्छ। हामी चलाएको हुनुपर्छ। योभन्दा बढी स्थानीय निकायलाई वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थानीय निकायलाई झन् विकेन्द्रीकरण गरी झन् बलियो स्थानीय निकायलाई बनाउनुपर्छ। यही राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। त्यसकारण उहाँहरूलाई मैले सुझाव दिन चाहन्छु कि स्थानीय निकायलाई अहिलेको अवस्था अब धेरै छैन, एक वर्ष 2-4 महिना छ, उहाँहरूले राम्रो काम दिउन्, देखाउन्, जनतालाई जुन प्रकारले आहत भइरहेछ उहाँहरूले राम्रो राहत दिउन्। त्यसकारण मेरो सबैप्रति मैले एकदम मेरो सकारात्मक सुझाव छ। आउने दिन अब यो कोरोना रोगबाट हामी जुन तबाही तबाही भएछ यो देशमा, हामी पार पाऊँ भन्ने सबैलाई शुभकामना दिँदै आउनु दिन सबैको लागि एउटा राम्रो दिन होस् भन्ने कामना गर्दै विवेकजी तपाईँ मलाई स्टुडियोमा बोलाउनु भयो, उज्यालो सन्देशलाई मैले शुभकामना र धन्यवाद दिन चाहन्छु।